यो सरकारले प्रारम्भदेखि नै जोड दिएको एउटा मुख्य विषय के हो भने जनतासँग प्रत्यक्ष रूपमा दैनिक रूपमै जोडिएका सेवाहरूलाई अत्यन्तै सरल, सहज, झन्झटबाट मुक्त र यो त्रुटि रहित बनाउनका निम्ति काम गर्ने भनेर हामीले प्रतिबद्धता व्यक्त गरेका थियौँ। त्यस अन्तर्गत हामीले कामहरू गरिराखेका छौँ। त्यस अन्तर्गत हाम्रो राहदानी विभागका कामहरूलाई नै त्यही ढङ्गले अगाडि बढाइराखेका छौँ भने कन्सुलर सेवा विभागले पनि त्यसरी नै कन्सुलर सेवा प्रदान गर्ने क्रम अगाडि बढाइराखेको छ र त्यसलाई सूचना प्रविधिको आधुनिकतम प्रयोगद्वारा कसरी चाहिँ यसलाई सहज ढङ्गले घरमै बसेर पनि वा आफ्नो कार्यस्थलमा बसेर पनि चाहिँ यो सेवा लिन सक्ने बनाउने र त्यो सेवा चाहिँ सुनिश्चित हुने, पारदर्शी हुने, आफ्नो समस्या समाधानमुखी हुने ढङ्गले कसरी सञ्चालन गर्ने भन्ने बारेमा तपाईहरूले कन्सुलर सेवा विभागले गरिआएको कामका सन्दर्भमा पनि अहिले नै पनि हामीले गाउँपालिका, नगरपालिकाहरूबाट समेत यो कन्सुलर सेवाको निम्ति त्यहीँबाट आवेदन दिने प्रक्रिया अनलाइन मार्फत गरिआएको तपाईहरूलाई थाहै छ। प्रहरीको यो चारित्रिक प्रमाणपत्रका लागि पनि हामीले त्यो सेवा अनलाइनबाट नै सुरुवात गरिसकेका छौँ र त्यसले कन्सुलर सेवा विभागमा हुने भिड पुरै घटाइदिएको छ। र कतिपयलाई अहिले पनि कन्सुलर सेवा चाहिँ प्राप्त गर्न अनलाइनबाट आफ्नो गाउँबाटै हुन्छ भन्ने कुरा जानकारीको अभावले अहिले पनि कन्सुलर सेवाको कार्यालयमा नै आउने प्रवृत्ति चाहिँ अझै पनि केही न केही विद्यमान छ। तर हामीले कन्सुलर सेवालाई गाउँपालिका, नगरपालिकाहरूबाट नै गर्न सक्ने अनलाइन प्रणाली सुरुवात गरिसकेका छौँ र प्रहरीको चारित्रिक प्रमाणपत्रको लागि पनि हामीले त्यो व्यवस्था गरिसकेका छौँ र त्यसले धेरै सहज स्थिति सिर्जना गरिसकेको छ। कन्सुलर सेवाले गर्ने कामहरू बारेमा तपाईहरूलाई जानकारी नै छ हैन। हाम्रो विदेशमा रहेका नेपालीहरूलाई सेवाको कुनै समस्या परे त्यस्तो समाधान गरेर सेवा दिने, यहीँ हाम्रा विदेश स्थित नियोगहरूलाई समस्याहरूको वा उनीहरूलाई सेवाहरूको चाहिँ लाई हामीले उपलब्ध गराउने लगायतका प्रहरी चारित्रिक प्रमाणपत्र, एटेस्टेसन लगायतका कामहरू कन्सुलर सेवा विभागले गर्दै आएको छ। त्यसलाई कसरी अत्यन्तै स्मार्ट हैन र कसरी चाहिँ सहज, सरल, पारदर्शी र झन्झटमुक्त बनाउने भन्ने बारेमा हाम्रो उद्देश्य चाहिँ अझ प्रभावकारी ढङ्गले कसरी यो सूचना प्रवृत्तिलाई प्रयोग गर्ने भन्ने रहेको छ। त्यसै अन्तर्गत सूचना प्रविधिको आधुनिकतम प्रयोगसँग जोडेर अहिले हामीले आजदेखि नयाँ मोड्युल यो प्रारम्भ गरेका छौँ, जसको विवरण हामीले देखाइ नै सकेका छौँ। यसको फाइदा तपाईहरूले प्रष्ट देखिसक्नुभयो। अहिले विदेशमा रहेका हामीले यहाँ कन्सुलर सेवा जो देशभित्रका छन् उनीहरूले यहीँ आउनु नपर्ने गरे त गरेका थियौँ, त्यो चाहिँ हामीले धेरै प्रचार प्रसार गर्न नसकेको वा जनताले नबुझेको कारणले अहिले पनि कन्सुलर सेवाको निम्ति यहाँ आउने मात्रै होइन, पहिला चाहिँ नाम बोकेर चाहिँ मन्त्रालयमा आउने, मन्त्री कहाँ आउने, नभए सचिवलाई भेट्ने होइन, लौ न यस्तो छ भन्नु पर्यो भन्ने स्थिति छ। जबकि हामीले अहिले त्यही केही गर्नै पर्दैन, गाउँबाटै हामीले चाहिँ कन्सुलर सेवा अनलाइन फर्म भरे पुग्छ र त्यसपछि तुरुन्तै त्यो चाहिँ हामी कार्यान्वयनको प्रक्रियामा जान्छौँ, विधिसम्म ढङ्गले जान्छौँ र कहाँ पुगेको छ काम भन्नेसम्म हेर्न पाइने व्यवस्था छ। यतिसम्म कि हामीले चाहिँ क्षतिपूर्ति रकमहरूको सन्दर्भमा समेत त्यो क्षतिपूर्ति रकमको प्रोसेस कहाँ पुगेको छ, पैसा यहाँ आइपुग्यो पुगेन, जिल्ला कार्यालयमा पुग्यो कि पुगेन, प्रशासन कार्यालयमा समेत हेर्न पाइन्छ होइन। त्यस्तो समेत व्यवस्था हामीले लागू गरेका छौँ र आजदेखि यो नयाँ मोडल र सबै नियोगहरूमा हामीले देशभित्र र बाहिर पनि सबैले कन्सुलर सेवा प्राप्त गर्नका निम्ति यसरी अनलाइनबाट नै सेवा लिन सकिने व्यवस्था गरेका छौँ र त्यसको निम्ति धेरै उनीहरूले केही झन्झटै बेहोर्नु पर्दैन। आफ्नो पासपोर्ट नम्बर थाहा हुन्छ, जन्ममिति थाहा हुन्छ, त्यो पासपोर्ट नम्बर र जन्ममिति मात्रै उहाँले त्यहाँ भरिसकेपछि सम्पूर्ण रूपले आफ्नो समस्या लेख्न पाइयो। समस्या लेखेको राजदूतावास आउनु परेन, राजदूतावासले व्यक्तिहरूलाई भेटिरहने झन्झटबाट मुक्त हुने भयो। राजदूतावासले तिम्रो समस्या के हो, तपाईँको समस्या भनेर चाहिँ त्यो समस्याको बारेमा हामीले के गर्यौँ भनेर त्यहाँ रिपोर्ट लेख्न पर्छ, होइन? त्यसपछि समाधान भयो भने त्यो पनि खबर दिनुपर्छ, त्यो थाहा पाउन पनि उहाँ आइरहनु पर्दैन, त्यसैबाट थाहा पाउन सकिन्छ। भनेपछि यसलाई एकदमै सरल ढङ्गले, पारदर्शी ढङ्गले कन्सुलर सेवा हरेकले प्राप्त गर्न सक्ने व्यवस्था अन्तर्गत हामीले नयाँ मोडल आजदेखि प्रारम्भ गर्ने घोषणा गरेका छौँ। र यसबाट जे जति सुविधा सेवाग्राहीलाई हुन्छ त्यसको बारेमा जानकारी यहाँहरू सबैले पनि पहिला पहिला जस्तै जसरी हामीलाई सहयोग गर्नुभएको छ, जनताको निम्ति गरेका कामहरूको प्रचार प्रसार गरेर यो सेवा यसरी प्रारम्भ भएको र कसरी सेवाग्राहीले लाभ लिन सक्छ भन्ने बारेमा प्रचार प्रसार गर्न तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने कुरा म पुरै विश्वास गर्छु र तपाईँहरूलाई विशेष अनुरोध पनि गर्न चाहन्छु। अर्को एउटा पनि 5-7 दिन पछाडि तपाईँहरूले नयाँ डेभलपमेन्ट थाहा पाउनुहुन्छ होला। हामी त्यसमा गृह कार्य गरिराखेका छौँ। त्यो मैले विषय मात्रै भन्छु। हामीले यो वैदेशिक रोजगारीका सन्दर्भमा जस्तो डिमान्ड लेटर एटेस्टेसनको समस्या छ, होइन, अथवा त्यसलाई चाहिँ म्यान पावर एजेन्सीहरू चाहिँ राजदूतावासै पुग्न पर्ने, त्यसपछि त्यसले आफ्नो काम त्यहाँ गरिसकेपछि केही भएन भने फेरि चाहिँ फर्कनु पर्ने जो स्थिति छ, र हाम्रो चाहिँ फेमिसको पनि अर्को चाहिँ लगइनको प्रक्रिया छ उनीहरूको छुट्टै, अनि त्यो सबैलाई जोडेर त्यो म्यान पावर एजेन्सी वा कम्पनीहरू पनि राजदूतावास आउनु नपर्ने, पहिला सबै चाहिँ घर उनीहरूको कम्पनी अफिसबाटै गर्न सकिने, राजदूतावासले पनि त्यो प्रमाणीकरणको प्रक्रिया जो छ को निम्ति सबै ओके छ कि छैन भन्ने कुरा चाहिँ त्यहीँबाट उसले अनलाइन जानकारी दिने, त्यो त्यहीँ बसेर हेर्न सक्ने। त्यसपछि कम्पनीले सबै कम्प्लिट भयो मेरो ठिक छ भनिसकेपछि चाहिँ आएर उसले चाहिँ पैसा पेमेन्ट गरेर त्यो पनि व्यवस्था मिलाउन सकिन्छ। पछाडि हामीले पेमेन्टको पनि अनलाइन पनि गर्न सकिन्छ। त्यसो गरेर चाहिँ एटेस्टेसन पुरा गर्ने र त्यो फेमिससँग तुरुन्तै त्यही प्रविधिमा चाहिँ जोड दिने र फेमिसमा पनि तुरुन्तै त्यो आउने गरेर हामीले चाहिँ वैदेशिक रोजगार विभागसँग पनि समन्वय गरेर छलफल गरिराखेका छौँ। हामीलाई 5-7 दिन लाग्छ भन्ने हाम्रो अहिलेसम्मको समझदारी छ। त्यसो भयो भने यसले चाहिँ अर्को कायापलट गर्छ। हामीले त्यो निर्णय भइसकेपछि तपाईँहरूलाई यसरी नै हामी जानकारी गराउनेछौँ कि हाम्रो यो नयाँ व्यवस्थाले हामीले चाहिँ त्यो काममा कसरी सहयोग गरिराखेका छौँ र कसरी चाहिँ एकदम झन्झटमुक्त, पारदर्शी, सरल र त्रुटिरहित बनाउने प्रयत्न गरिराखेका छौँ भन्ने कुरा अझ तपाईँहरूलाई प्रश्न हुनेछ। त्यतिखेर तपाईँहरूलाई हामी थप जानकारी त्यसबारेमा औपचारिक र आधिकारिक निर्णय गरेर प्रारम्भ गरिसकेपछि हामी फेरि जानकारी गराउनेछौँ। त्यसको प्रतीक्षा गर्नुहोला। हामी श्रम मन्त्रालय र हाम्रो बिचमा छलफल भइराखेको छ, विभागहरूको बिचमा छलफल भइराखेको छ। त्यो छलफल टुङ्गो लागेपछि चाहिँ हामी त्यसलाई अन्तिम रूप दिनेछौँ। हाम्रो तर्फबाट आफ्नो तयारी पुरा भएको छ। हामी दुईटा पक्षको बिचमा नै यो समझदारी गरेर लागू गर्नुपर्ने भएको हुनाले त्यसको छलफलको प्रक्रियामा हामी छौँ र यो सबैमा तपाईँहरूको सहयोगात्मक भूमिका हुने कुरामा अपेक्षा गर्दछु। र यहाँ कन्सुलर सेवा विभागका साथीहरूले जुन ढङ्गले मेहनत गर्नुभएको छ त्यसलाई म निश्चय नै हृदयदेखि धन्यवाद दिन चाहन्छु। कसरी जनमुखी हुने, कसरी जनतालाई सहज ढङ्गले सेवा पुर्याउने भन्ने सन्दर्भमा आजको युगमा होइन इन्फर्मेसन टेक्नोलोजीको प्रयोग गरेर होइन कसरी अगाडि बढ्ने भने नयाँ नयाँ टेक्नोलोजीलाई प्रयोग गर्ने, नयाँ नयाँ सफ्टवेयरको विकास गर्ने र त्यसलाई चाहिँ हामीले कामयाबी कसरी बनाउने भनेर यहाँ जो मेहनत भइरहेको छ ती साथीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र फेरि एकपटक सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।